आज जुलाई 7 तारिक यानि कि 7 महिनाको 7 तारिक। यो मिति अन्यत्र भने खासै कुनै विशेष महत्वको होइन, तर जापानमा भने आज विशेष दिन हो, किनकि आज जापानमा तानाबाता पर्व हो। तानाबाता एक जापानी परम्परागत सांस्कृतिक पर्व हो। यो हरेक वर्ष जुलाई 7 मा पर्दछ। त्यसो त तानाबाता टोकियो बाहेकका स्थानहरूमा भने अगस्त 7 तारिक मनाउने पनि गरिन्छ। तानाबाताको शाब्दिक अर्थ भने सातौं साँझ भन्ने हुन्छ। यस पर्वलाई बोसी मात्सुरी यानि कि तारा महोत्सवको रूपमा पनि चिन्ने गरिन्छ। चीनबाट भित्रिएको मानिने यस तानाबाता पर्वका बारेमा थुप्रै किंवदन्ती तथा कथाहरू रहेका छन्। ती कथाहरूसँगै यस पर्वको मूल्य मान्यताहरूलाई पनि फरक फरक तरिकाले बयान गरिएको पाइन्छ। यसमध्ये एउटा कथा निकै लोकप्रिय छ। आखिर के हो त त्यो कथा? कसरी मनाउन थालियो त जापानमा तानाबाता? आउनुहोस् जानकारी लियौँ। यो मध्ये अत्यन्तै लोकप्रिय कथा हो ओरिहिमे र हिकोबोशीको प्रेम कथा। यो कथा तेन्ते नामका आकाशका राजा र उनकी छोरी ओरिहिमे, बुन्ने काममा पारङ्गत राजकुमारी अनि उनका प्रेमी हिकोबोशीको हो। ओरिहिमे कपडा बुन्ने कलामा निकै पारङ्गत थिइन्। उनी र उनका पिता आमानोगावा आकाशगङ्गाको किनारमा बस्दथे र ओरिहिमेले वर्षैभरि त्यही आकाशगङ्गामा बसेर सुन्दर कपडा बुन्थिन्। छोरी ओरिहिमेले बुनेको कपडा उनको बुबाले तेन्तेले असाध्यै मन पराउँथे। त्यसैले उनले हरेक दिन अत्यन्तै मेहनत गर्नुपर्दथ्यो। उनलाई हरेक दिनको बुन्ने कामले नैराश्यता बढाएको थियो। उनी पीडामा थिइन्। उमेर बढ्दै गएकी राजकुमारी ओरिहिमे त्यो कामबाट विश्राम लिएर कतै बाहिर खुला भएर बस्न चाहन्थिन्। छोरी ओरिहिमे पीडामा भएको थाहा पाएर राजा तेन्तेलाई पनि दुखित तुल्याउँछ र तेन्तेले आकाशगङ्गाको अर्को छेउमा बस्ने हिकोबोशी, उनकै त्यही तारा मण्डलका गोठालो यानि कि केटा तारासँग ओरिहिमेको परिचय गराउँदछन् र दुई प्रेममा पर्छन् र विवाह गर्छन्। ओरिहिमे सम्बन्धमा भुलेपछि बुनाइको काम रोकियो। उनीहरू दुई दम्पति आफ्नै संसारमा रमाउन थाले। ओरिहिमे पनि हिकोबोशीसँगै आकाशगङ्गामा गाईबस्तु चराउने तथा उनैसँग रमाउन थालिन्। यस कुराले तारामण्डलका राजा तेन्तेलाई क्रोधित बनाउँछ र उनले दुवैजनालाई अलग गरिदिन्छन्। उनीहरूलाई एक अर्कासँग भेट्नबाट रोक लगाइदिन्छन्। आफ्नो प्रेमीबाट छुट्टिएर बस्नुपर्दा ओरिहिमेलाई अत्यन्तै पीडा हुन्छ र उनी दिनरात रोइरहन थाल्छिन्। छोरीको यस्तो अवस्था देखेर बिस्तारै उनको बुवा तेन्तेको हृदय पग्लिन्छ र उनीहरूलाई वर्षभरि तन मनले काम गरेर तोकिएको काम सकाएमा हरेक वर्षको एकपटक वर्षको सातौं महिनाको सातौं साँझ मात्र भेट्ने अनुमति दिने बताउँछन् र सोही निर्णय गरिदिन्छन्। र हो त्यही दिन यता ओरिहिमे र हिकोबोशीले हरेक वर्ष जुलाई 7 तारिक यानि कि लुनार क्यालेन्डरको सातौं महिनाको सातौं साँझ भेट्ने गरेको विश्वास गरिन्छ। आकाशगङ्गाको ओल्लो र पल्लो किनारामा बस्ने ओरिहिमे र हिकोबोशी बीचको भेट्न जानका लागि कुनै त्यहाँ पुल नभएको र ती प्रेमिल जोडीहरूको मिलनको लागि त्यहाँ तारा मण्डलमै रहने एक प्रकारको पन्छीहरूको बथालले सहयोग गर्ने गरेको भनिन्छ। अझ त्यस दिन पानी परेर खोला बढेमा तरेर जान नसक्ने भएकाले भेटै नहुने कथन पनि पाइन्छ। त्यसैले यस पर्वमा ती प्रेमिल जोडीहरूको भेटमा कुनै बाधा व्यवधान सिर्जना नहोस्, उनीहरूको सहज रूपमा भेट होस् भन्दै प्रार्थना गर्ने चलन रहेको पाइन्छ। समय बित्दै जाँदा यसलाई मनाउने तरिका केही परिष्कृत हुँदै आएको पाइन्छ। यद्यपि आज पनि तानाबाताको अवसरमा ओरिहिमे र हिकोबोशीका साथै आफ्नो प्रेम सम्बन्ध पनि सफल होस्, बाधा रहित होस् भनेर हरिया बाँसका हाँगाहरूमा रङ्गीचङ्गी कागजहरूमा शुभकामना लेखेर झुन्ड्याउने चलन रहेको छ।